खिच्दै जाने। ल बोल्नु न अलिकति, यतै फर्केर जे सोच्छु त्यही बोल्नु।
के बोल्नु बोल्नु?
भाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम अमन ढुटवाल।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ धुलाबारी झापा, म चाहिँ यहाँ सुकेधारामा बस्छु।
अब युवा पिँढीको मान्छे पनि यहाँ अब शिवरात्रिमा आउनु भएको छ, दर्शन गर्नु हो कि फोटो टिकटक बनाउन के गर्नु?
होइन, दर्शन गर्ने आएको।
फोटोहरू टिकटक बनाइएन?
बनाइएन।
अब अहिले मान्छेहरू यहाँ विशेष पशुपतिमा दर्शन गर्न भन्दा पनि फोटो खिच्न आउँछन् बढी भनेर चाहिँ मान्छेहरूले कम्प्लेन कमेन्ट गर्छन् कि तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
त्यो ठिकै कुरा हो।
ठिकै हो?
ठिकै हो।
के देख्नुभयो यहाँको माहौल?
यहाँ माहौल
सबैको हात हातमा मोबाइल छ, सेल्फी ठडाइरहेछन् होइन?
हात हातमा मोबाइल छ, सेल्फी ठडाइरहेछन्
यहाँ दर्शन भन्दा पनि आफ्नो रमाइलोको लागि, फोटोको लागि होइन?
रमाइलोको लागि, फोटोको लागि मात्रै
एकदम। केही भन्न चाहनुहुन्छ तपाईँहरू?
अरू त के भन्ने, कलियुगै लाग्यो, कलियुग भन्छ, धर्मप्रति आस्था छैन, केही छैन, साइन्सले सबै सकिसक्यो, यही नै हो।
कलियुगलाई कतिको आस्था राख्नुहुन्छ भगवान्प्रति तपाईँ?
भगवान्प्रति त साह्रै आस्था
राख्नुहुन्छ। व्रत बस्नुहुन्छ तपाईँ?
व्रत चाहिँ बसिँदैन।
भोलि भनेपछि शिवरात्रिको दिन नै आएर पूजा गर्ने अथवा यहाँ दर्शन गर्ने विचार छ?
त्यो चाहिँ के हुन्छ, अब आज दर्शन गरिहाल्यो, अब भोलि भिड त लाइन त्यस्तै हुन्छ, अब के हुन्छ हेरौँ।
ठुलो यहाँ कलश यात्रा भइरहेको छ, हेर्न सक्नुहुन्छ धेरैजना महिला सज्जनवृन्द लगायतका धेरै महानुभावहरू हातमा कलश लिएर कलश यात्रा भइरहेको छ। पशुपतिको यो पवित्र वास्तव क्षेत्रमा भोलि शिवरात्रिको महान पर्वको तपाईँ यो पूर्व सन्ध्यामा देखिरहनु भएको छ। कलश यात्राको साथमा स्वदेशी तथा विदेशी भक्तजनहरूलाई हामी देख्न सक्छौँ। धेरैजना यतिखेर पशुपतिको यो प्राङ्गणमा हुनुहुन्छ। हामी विभिन्न भिडियो मार्फत यहाँलाई जानकारी दिँदैछौँ, हेर्दै गर्नुहोला प्रयास मिडिया मार्फत। धेरैजना स्वदेशी विदेशी, विशेष त यो इन्डियातिरका भक्तहरू देखिनुहुन्छ धेरैजना। बोलबम बोलबम भन्दै इन्डियादेखि आउनुभएका भक्तहरू पशुपतिमा खाली
म पहिला हेरेँ कि
हिँडिरहनु भएको छ। परिवारमा टाउकोमा कलशलाई राखेर
सडक क्या लगभग 1 घन्टा लाग्यो मलाई आउनको लागि। अनि घर आएर एडिट पनि गर्नुपर्ने हुन्छ, हजुरहरूलाई देखाउनु पनि पऱ्यो नि त। के कसो
बोल बम का नारा है,
होइन, सबै देखाउने छु आज।
बोल बम का नारा है, बोल बम का नारा है, बोल बम का नारा है, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम का नारा है, बोल बम का नारा है। जोर से बोलो, जोर से बोलो, जोर से बोलो।
यतिखेर पशुपति प्राङ्गणमा हामी पशुपतिको मुख्य गेट नजिक रहेका छौँ। सिँगारिएको छ, हामी देखाउँदैछौँ यस वर्षको शिवरात्रिमा पशुपतिनाथको यो मन्दिरको गेट नम्बर 3 तर्फ हामी रहेका छौँ। निकै नै सिँगारिएको छ यो मन्दिरको गेट र प्रमुख द्वार पनि भनिन्छ यसलाई। हामी तपाईँलाई पशुपतिको भित्रबाट पनि केही सिँगारिएको छ। यहाँको व्यवस्था के छ हामी अलिकति भित्र देखाउँदैछौँ तपाईँलाई। पशुपतिनाथको मन्दिर प्राङ्गणमा यो परिसरमा शिवरात्रिको अघिल्लो दिन यहाँ भक्तहरूको चाप हामी देख्न सक्छौँ। सन्त महन्तहरू हुनुहुन्छ, देश विदेशबाट आउनुभएका भक्तहरू धेरैजना हुनुहुन्छ। हामी केही भक्तहरूसँग यहाँ आउनुभएका भक्तजनहरूसँग पनि केही कुराकानी गर्दैछौँ। यतिखेर हामी पशुपति यो परिसरमा एकजना बाबालाई देख्दैछौँ। बाबाजी, आपका स्वागत है।
स्वागत है।
आप नेपाली है कि इंडियन?
इंडियन। हर हर महादेव। ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो धियो न प्रचोदयात्। ये पांच तत्वों से बना शरीर निरोगी होता। महादेव नमो नमः।
क्या बोलना चाहती है हमारा मीडिया में?
हम क्या बोलना चाहते हैं, हम ये बोलना चाहते हैं बहुत अच्छा है इधर में हमारा स्वागत है, बहुत अच्छा है। बाबा पशुपतिनाथ है, बस दर्शन है।
कैसा लग रहा है पशुपतिनाथ का ये?
बहुत अच्छा।
अच्छा, तुम्हारा पहली बार है कि
नहीं, 5 बार आया, 5 साल हो गया, हर साल आता है कंटिन्यू, एक भी साल नहीं चूकता है।
5 बार है? हाँ, कंटिन्यू। हाँ
बाबा पशुपतिनाथ पता नहीं कहाँ से बुला लेते हैं, किसी भी कोने में रहे वहाँ से जरूर दर्शन हो जाता है।
हाँ हाँ हाँ। तुम पैदल से आ रहे?
बस।
कितना दिन लग रहा है?
नहीं, पैदल नहीं आया, थोड़ा पैदल भी चला, थोड़ा सवारी से भी।
हाँ
आपसे क्यों झूठ बोले बाबा जी, बाबा जी होके झूठ नहीं बोलता।
हाँ
पैदल भी चला और कुछ ट्रेन भी, कुछ गाड़ी भी, सब चीज से सफर किया। जब बाबा पशुपतिनाथ धाम पहुंचा, हम बहुत खुश हुआ इधर में, हम बहुत अच्छा लग रहा है, हर चीज की व्यवस्था है,
हाँ, मनमा आनन्द।
आनंद है एकदम।
हाँ
परमात्मा मिल गए, परमात्मा से बड़ी क्या चीज है, जिनका ओम, ओम से ही सब कुछ है।
हाँ,
ओम नाम का जाप जीवन के सब कल्याण हो जाते हैं। हमें बहुत अच्छा लगा आपके इधर नेपाल में आने के बाद, हम बहुत खुश हैं इधर की दुनिया से।
ये वीडियो से यही बोलना चाहती है नेपाल और नेपाली के लिए?
नेपाली के लिए कहना चाहते हैं, जब भी ये पशुपति धाम में जो भी साधु आए उनका स्वागत, चाहे कुछ है या नहीं है, निराश किसी को ना करें।
हाँ
हम ये बोलना चाहते हैं, सबका मान सम्मान, चाहे वो बड़ा है चाहे वो फुटपाथ पे बैठा है, सबका मान सम्मान होना चाहिए।
हाँ, सब इक्वल।
एक बार सबके लिए एक है, चाहे वो बड़ी गद्दी पे है चाहे वो छोटी पे है, सब एक समान है। क्योंकि भगवा भेष अपना सनातन धर्म है। बोलो सनातन धर्म की जय, बोलो बाबा पशुपतिनाथ की जय, बोलो महाकाल की जय।
जय। जय जय जय। बाबा जी, आपका स्वागत है मीडिया में नेपाल से।
Thank you.
First time है तुम्हारा?
नहीं, 5 बार आ गया बाबा।
नहीं, 5 बार।
हाँ जी, बहुत अच्छा है इधर में, बहुत अच्छा है।
कैसा लग रहा है, क्या बोलना चाहती है?
बाबा पशुपतिनाथ के दर्शन हो जाता है, सब काम अच्छे हो जाते हैं।
हाँ
इधर में तो खाली दर्शन के लिए आते हैं बाबा पशुपतिनाथ के।
दर्शन है जब तो इधर में प्रसन्न है, दर्शन नहीं तो कैसे प्रसन्न हो जाएंगे।
और क्या इधर दर्शन है, दर्शन दर्शन पर्सन का ही मेला है ये।
हाँ
और इधर में आके काफी अच्छा लगता है बाबा लोगों को, साल में एक बार आते हैं।
हाँ, साल में एक बार।
आते जरूर हैं, ऐसी बात नहीं है।
बाबा का आपका भी स्वागत है।
हाँ जी, स्वागत तो जरूर होगा जब बाबा पशुपतिनाथ ने बुलाया है तो इधर में बाबा जी भी इंडिया से आया है, हस्तिनापुर से, उत्तर प्रदेश से।
हाँ, उत्तर प्रदेश से।
हाँ जी, इधर में शुभ नाम जतिन नाथ।
आपका शुभ नाम? तीन।
हाँ जी,
कौन से
ये खड़ा चेला।
बाबा जी, आपका भी स्वागत है नेपाल में।
अच्छा है लगा है, यहाँ पे आने के बाद में अच्छा लगता है। पशुपतिनाथ है ये, सबकी मनोकामना पूरी होती है, जैसा सोचता है सब कुछ है।
हाँ हाँ होता है। बाबा जी आपका भी स्वागत है।
जय महाकाल। नेपाल में आके अच्छा लगता है बाबा को, अच्छा लोग है, हिंदू लोग है, धर्म है, सनातन धर्म है इधर में, अच्छा लोग मिलता है इधर में, भगत लोग।
हाँ बोलो जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ बोलो।
जय शंभू, जय जय बाबा पशुपतिनाथ, जय शंभू।
पशुपतिनाथ, जय पशुपतिनाथ, जय पशुपतिनाथ। जीवन में सुख शांति मिलेगा इधर में आके।
बहुत अच्छा लगता है बाबा को इधर में आके। हिंदू लोग है, अपना सनातन धर्म है,
आना चाहिए सबको, ये निवेदन है, जितने भी देखते हैं सबको आना चाहिए पशुपति धाम में, क्या नहीं।
अच्छा दर्शन होता है, मनोकामना पूरी रहता है इधर में। जो मन में काम सोच के आता है नहीं वो पूरा रहता है इधर में।
हाँ
बाबा पशुपतिनाथ का दर्शन करके सब बहुत अच्छा रहता है इधर में।
अब इधर भी बैठे हैं दो चार साधु, उधर में जाइए, हाँ उधर में जाइए, उधर भी अच्छा अच्छा साधु बैठा है, उधर भी जो भी समाचार करेगा उधर से करेगा।
इधर ठीक है। ठीक है।
आप बोलना है तो
हाँ बाबा जी,
ए चुप बैठो, तुम्हारे को कुछ पूछा क्या मैंने? अरे तुमको पूछा था हम खबरी लाले क्या क्या है?
बाबा जी नमस्ते, आपका नाम?
नमस्ते, पुंडलिक किशन चिंचवले,
कहाँ से, कौन जगह से?
पुणे, महाराष्ट्र।
महाराष्ट्र।
हाँ
तुम्हारा फर्स्ट टाइम है कि के?
हाँ, नहीं मेरा 10 बार हो गया।
फर्स्ट टाइम है पशुपति में? 10 बार।
हाँ, अच्छा लग रहा है।
कैसा लग रहा है? क्या बोलना चाहते हैं नेपाल और नेपाली के पशुपतिनाथ के बारे में?
नेपाल और भारत इंडिया का तो मेल अच्छा है, मेल अच्छा है, लेकिन इधर आने के बाद साधु संतों की जो सुविधा होनी चाहिए, टॉयलेट नहीं है, टॉयलेट है दो ही है, उसमें पानी नहीं है, पानी भी नहीं रहता है।
हाँ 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 हाँ
और दूसरी बात, हमारे साधु संतों को इस साल, हर साल तो अंदर छोड़ते हैं, लेकिन इस साल हमको 3-4 दिन बाहर बिठा के रखे।
हाँ हाँ हाँ
तो एक तो इधर से उधर से हजार हजार रुपया खर्चा करके आओ, जाते वक्त 1000 रुपया है।
हाँ
साधु संतों को अगर नहीं मिलेगा तो कहाँ से खर्चा करेंगे वो, अगले साल कैसे आएंगे? वो दो सुविधा, बाकी तो सुविधा सब अच्छी है, सब अच्छी है, व्यवस्था अच्छी है, भोजन जगह पे आता है, हाँ, बाल भोग सवेरे इधर आता है,
सब अच्छी है। हाँ हम्म
सोने बैठे बारिश आ जाए कहाँ भागेंगे, कहाँ सोएंगे?
और जो है ठीक ठाक है, हमारे को अच्छा लगता है करके तो हर साल इधर आते हैं।
हम्म
अगर अच्छा ना लगे तो हम काई को आएंगे इधर। और हमारे आस्था जो भोलेनाथ पे है, पशुपतिनाथ बाबा के ऊपर हमारे आस्था है, तो उसके लिए आते हैं।
हम्म बोलो जय शम्भो, हर हर महादेव, पशुपतिनाथ।
हर हर महादेव, पार्वती पते, हर हर महादेव, जय भोले, जय पशुपतिनाथ।
ठीक है बाबा, आपका भी स्वागत है।
हाँ वही हाल है जो बाबा जी ने सुनाया।
आपका क्या नाम है?
हमारा नाम बाबा सावन गिरी बाबा,
बाबा साबनगिरी। कुन जग्गा से तुम? इंडिया को कुन जगह से?
गांव से मथुरा वृंदावन।
अच्छा है।
भोलेनाथ की इच्छा है, बुला लेते हैं, चले आते हैं।
हाँ
समस्या वही है लैट्रिन बाथरूम की, सोने बैठने की। अगर बारिश आ जाए कहाँ सोएंगे, कहाँ बैठेंगे, भीगने के सिवा कुछ है ही नहीं है।
हाँ
और बाकी तो अब सरकार की मर्जी है, जो जैसा चल रहा है। अब आगे समस्या सुधर जाएगी तो और अच्छा लगेगा, है नहीं? जितना सुधर जाए उतना अच्छी है। साधु समाज आती है, अब 20,000 15,000 साधु आते हैं, उनके लिए सुविधा नहीं होगी तो परेशानी है कि नहीं? किराया भाड़ा चाहिए, किराया भाड़ा
शिवा का बुट्टी है ये, शिवाजी का बुट्टी,
भोले जी का किराया भाड़ा तो देती है सरकार हर साल, किराया भाड़ा तो देती है सरकार, कमेटी वाले, सरकार देती हो या कमेटी वाले देती।
भोले जी का। हाँ
भोलेनाथ की बूटी है ये।
बेटी यार
उधर
हमारी कल लिए थी मुलाकात, कल टीवी पे दिखाया था, देखा आपने न्यूज में दिखाया, उन्होंने आज भी लिया इंटरव्यू।
ताजमा
ले वो तो वहाँ तो मांग नहीं सकता।
ताज में आ जाओ,
ताजमा वर्ल्ड वाइड हेर्नु मिल्ने, world wide, Nepal, India, world
वाह,
World wide.
wide.
हमको वीडियो बना के लेने का था, या हमारे इंटरव्यू लिया ना उसका वीडियो बना के लेने का था।
कल मिल्नु।
नानी।
ए एकदम राम्रो छ।
बाबा।
कार्यक्रम।
बाबा।
ल
रेट सब डाले रखे पत्ते, 1 रुपया की कीमत कहाँ इंडिया में हो रहा है?
क्या मिलेगा इसमें?
इधर दे बेटा।
बोला बोला।
बाबाजी नमस्ते।
नमस्ते,
हाँ, हर हर महादेव।
हर हर शंभू भोलेनाथ।
क्या बोलना चाहती है तुम?
मैं बोलना चाहता हूँ कि मैं भारत से आया हूँ, जिला वाराणसी, काशी विश्वनाथ, हर हर महादेव, देव देव महादेव, काशी विश्वनाथ। तो यहाँ की पब्लिक, नेपाल में कोई दिक्कत नहीं है। जो दिक्कत हमारे इंडिया के जो संत आए हैं वही यहाँ भगदड़ मचाए हुए हैं। और यहाँ के पब्लिक में कोई दोष नहीं है। जो दोष है हमारे इंडिया के जो संत आए हैं, जिसमें देव भी है, दानव भी है, दानव मानव भी है, यही शैतान है।
हाँ हाँ,
और यहाँ नेपाल के पब्लिक में कोई खराबी नहीं है, सारी सुविधा मिला। थोड़ा लाइटों में दिक्कत है, मगर और कोई किसी का खाने पीने ना कोई दिक्कत नहीं है। और इंडिया नेपाल में कोई दिक्कत नहीं कि हम लोग इंडिया में कि नेपाल में हों, कोई दिक्कत नहीं है। हाँ, हमारे कुछ संत हैं जो नाम का संत हैं, काम करते हैं शैतानों का, बस यही प्रॉब्लम है। और सब दिक्कत नहीं है और सब ठीक है, सब खुशी खुशी, कोई प्रॉब्लम है ही नहीं है। खाना पीना 24 घंटा मिला, और क्या चाहिए बताइए? जो भोजन मिला, हम लोग पशुपतिनाथ के मंदिर के सामने खड़ा हूँ, बैठा हूँ, दर्शन और सुबह शाम को कोई दिक्कत नहीं है। मगर हमारे ही जो इंडियन हैं वही खराबी कर रहे हैं। यहाँ जो भगदड़ मचा हुआ है, बाहर हो या भीतर हो, हमारे इंडिया का लोग ही खराब कर रहे हैं और कोई खराबी नहीं है। धन्यवाद। हर हर महादेव।
Thank you.
हाँ, हर हर शंभू बेटा।
बोलना चाहती है तुम? के
ठीक है, ठीक है, नहीं क्या बोलना है?
बारे में कहानी बोल दीजिए। सब ठीक है।
दर्शन मन्दिर।
दिमाग ठिक हो कि नठिक हो दिनुहुन्थ्यो। आमा नमस्ते, हजुरको नाम,
नमस्ते, मेरो नाम रेखा खनाल हो।
कहाँबाट आउनुभयो?
म यहाँ काठमाडौँको ठेटारबाट।
ए, के देख्नुभयो यहाँ तपाईँले पशुपतिमा भोलि शिवरात्रिको अघिल्लो दिन आज धेरै यहाँ घुइँचो पनि छ, के के भन्न मन लाग्छ तपाईँलाई,
त मलाई एउटा कुरा मलाई भन्न मन लागेको छ, आज मात्रै होइन, सधैँभरि जब पशुपति आउन लाग्यो मान्छेहरू यो हुलमा हामी लुगेर मान्छे भगवान् दर्शन गर्न आउँछन् कि यो पशु के अरे फोटो खिच्न आउँछन्?
भन्नुहोस् त।
मान्छे को आयो को आएन यिनलाई मतलब हुँदैन।
होइन, भगवान्को मन्दिरमा आएपछि एउटा फोटो त खिच्न पर्यो नि त भगवान्को।
यसरी यसरी हिँड्दा हिँड्दा निटिङ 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 हिँड्दा मान्छेलाई पछार्न लागेको हुन्छ। उनीहरू त्यो वास्ता गरेर हुँदैन। त्यो वास्तवमा हो भने लगेर म चाहिँ हो या ट्राफिक भने जबै लगेर बागमतीमा त्यो फोटो त्यो मोबाइल जति लगेर हालिदिन्थेँ, तर नखिच्ने।
फोटो नखिच्ने?
तर किन खिच्ने खिच्ने एक्लै एक दुक्लै भए खिच्छ, तर बाहिर खिच्न मान्छेलाई दुःख दिन मिलेन नि, किन दिन?
फोटो त खिच्न पाउनु पर्यो नि त आफ्नो। तपाईँलाई मन लागेन भने त अरूलाई त लाग्छ नि त फोटो खिच्न।
किन खिच्नुहुन्छ त्यो? मलाई किन देखाउनु भयो त?
होइन, फोटो त खिच्न पाइन्छ भन्ने ए त्यो त तपाईँलाई लागेन, अरूले खिच्न नपाउने भन्ने।
किन भन्नलाई मेरो इच्छा मलाई लागेन, आफूलाई नमारेको कुरो भन्यो त। मलाई त्यो पो भनेको त मैले।
ए
यो दुनियाँलाई दुःख दिएर मान्छे हिँडिरहेछन्, आएर ड्वाङ्ग हिर्काएको छ, ड्वाङ्ग हिर्काएको छ, त्यो गर्न त मिलेन नि।
भनेपछि यहाँ भगवान्को दर्शन गर्न आउने भन्दा पनि मान्छेहरू टिकटक बनाउन या आफ्नो फोटो सो गर्न फोटो खिच्न मात्रै आउँछन्, सच्चा मनले आउँदैनन्।
दर्शन गर्न आउने हो त हो, त्यही मात्रै गरेर आउँदो रहेछन् यिनीहरू। खालि फोटो खिच्न एउटा आइमे बोकेर ल्याउने, तरुनी आइमेका पाउरा समात्ने हिँड्ने, यिनीहरूलाई मतलब छैन कि यो कुराको। भगवान् को आयो अगाडि, को आएन अगाडि, पछाडि यिनीहरूले यो कारण किन यसो गर्छन्? यो कारण के हो? म जस्तो चाहिँ हो भने भगवान् म तल आएर छोडिदिन्थेँ कि यो यस्तो चाहिँ गर्न मिल्दैन। मान्छे को आइरहेको हुन्छ, कोही त माथि माथि हेरेको हुन्छ, तलबाट उनीहरूलाई मतलबै छैन यो कुरो। तिनचोटि चारजना आजलाई मैले चारजना भइसक्यो कि चारजना ठोकिसक्यो, मैले चारजनासँग दुष्ट भइसकेँ।
चारजनासँग ठोकिए।
तर मैले राम्रो कुरा भनेको कि यो एक्लै दुक्लै भए खिच केही छैन, तर मान्छे एक दुई बार हिँडिरहेको हुन्छन्, त्यसरी ड्याङ ड्याङ त्यो पाखुरा हिँडिसक्यो, मतलबै छैन उसलाई, खालि मोबाइल खालि मोबाइल।
ए
यो कारण के हो म जान्दिनँ। मोबाइल त हाम्रो पनि छ है, यहाँ यसमा राखेको छु होइन, तर त्यसरी अर्कालाई दुःख दिन म दिन्न, त्यसरी हामी दिन्छ। हामी त कुनै कुनै बेला मात्रै खिच्छौँ होइन, त्यस्तो गरी त्यसरी खिच्न चाहिँ मिल्दैन। हो एक्लै दुक्लै भए खिचुन्, भगवान्को फोटो नखिचुन् भनेको छैन, तर मान्छे को आयो, हुलमुला को आयो को आएन, किन आयो कसो आयो होइन, त्यो मान्छेलाई दर्द दिनु त मिल्दैन नि। मान्छे बङ्गलाङ्ग पछाडि चाहिँ ठोकिन्छ, के मतलब भयो त्यो भन्नु त? बाटो हिँड्ने त सोझो बाटो हिँड्न त पाइएला नि, तर त्यो चाहिँ गर्नु पर्यो सरकारले पनि, कसले गर्नु पर्यो।
के लाग्यो पसुपतीमा तपाईँ पहिला नै आउनुभयो होला शिवरात्रिमा, यो वर्षको व्यवस्था कस्तो लाग्यो तपाईँलाई?
खोइ अब आज भएर आउँदैछु, यहाँ अब आज भएर सधैँ आएको छु, यो देखे आज चाहिँ पोहोर पर छ, अब हुँदैछ, भर्खर देख्दैछु, अब कस्तो भयो भने कसरी भन्नु अहिले त्यो भोलि चाहिँ थाहा हुन्छ कि, भोलि चाहिँ थाहा हुन्छ कस्तो भएको रहेछ पशुपतिनाथ भन्ने कुरा।
सजी सजाउ त एकदम झकी झगाउ एकदम सिगारिएको छ।
अब यो त पोहोर परार पनि थियो, अहिले चाहिँ रुद्राक्ष माला हो के हो चाहिँ अहिले राखा जस्तो देखि हो कि होइन, भगवान् जाने होइन जस्तो छ है। त्यो के हो, म बाह्रै वर्ष यी जन्मिया मान्छे, यो हुर्किया मान्छे, मलाई सबै थाहा छ। मूलबानी जस्तो ठाउँमा जन्मिया हुँ म, मलाई सबै थाहा छ।
ए
मलाई यो गाडी कसरी यति बाह्रै वर्ष आउँछु होइन भाइ, सधैँभरि आउँछु, तर म यसो गर्छु। तर यो मान्छेलाई दुःख दिने यो फोटोले गर्दाखेरि बुढी मान्छेदेखि त अहिले मान्छे बुढी आइमे पनि भगवान्को दर्शन गर्न आउँछन्, बुढाबुढी पनि दर्शन गर्न आउँछन्, उनीहरूलाई मतलब छैन भगवान्को, खालि फोटो खालि फोटो, त्यो फोटो भए पुग्यो। तर हामी पनि मान्छे हो, यी फोटो हामीले पकेट हालिरहेको छौँ, तर एउटा यहाँ छ एउटा यहाँ छ, तपाईँहरूलाई झुटा बोलेको होइन, मैले यहाँ राखिरहेको छु। किन मैले यो फोटो देखाइनँ भन्नुहुन्छ भने ल हेर्नुहोस्, यो के हो त? मेरो मोबाइल होइन, यो मेरो मोबाइल होइन।
ए
त्यो मान्छेलाई दुःख दिन मिल्दैन, दर्शन गर्न दिनु मिल्छ। यो अर्को यसरी पुनः आयो भने हेर्नु यो हेरेर ल्याएको छु, एउटा त्यो छ एउटा यो छ, तर मान्छेले किनभने भाइ यसरी राम्रो छ, दुःख दिन मिलेन कि, खालि फोटो खालि फोटो खालि फोटो गरेर चाहिँ मान्छे को आयो को आएन यिनलाई मतलब भएन।
हो, राम्रो सही।
यो चाहिँ सरकारले होस्, म जस्तो मलाई भगवान्ले सरकार के गराउने हो भने म यो सबै भोलि नै बागमती सबै लगेर आएर यिनलाई म तल आउँथेँ कि
मोबाइल नबोकी आउनु पर्यो तपाईँको।
नभए आउन् बगल गरौँ, अरू पछि गर्ने कुरा बेग्लै छ।
ए
यो हुलमुला मान्छेलाई दर्शन गर्नु त दिनु पर्यो नि।
हो,
खालि केटाहरूको हात समातेको छ, यसो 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 गर्दै हिँडेको छ, केटीको हात समातेर हिँड्छ। अहिले बुढी आइमे पनि बुढा आइमे पनि त्यस्तै, बुढा केटा मान्छे पनि त्यस्तै छ। त्यो मोबाइल मात्रै गर्नु हुँदैन। मान्छेको चारजनासँग ठोकिसक्यो हेर्नुहोस् है आज। अनि किन तपाईँ यसरी हिँड्या, तपाईँ किन यसरी हिँडेको बहिनी? भगवान् पशुपतिनाथलाई हेरेको कि तपाईँले यहाँ दर्शन गरेर आएको भन्दाखेरि उसले के भन्छ, म अल्पो छु अनि तल हेरेँ, म अलि राम्रोसँग हिँड न त, यस्ता ठोक्यो कि ठोक्यो हो, मैले गल्ती गरेँ सरी भन्दै हिँडेको। त्यो सरी भनेर दुःख बिसक हुन्छ? त्यो सरी भन्ने भाषा कसले सिकायो भन्नु त? हो यो मोबाइलले गर्दाखेरि कुकुर भइसक्यो हाम्रो नेपाली जनता, सबै कुकुरै भइसक्यो। म यसै भन्छु ल, जे भन्छन् कुकुर जस्तो उनीहरूलाई ज्ञान छैन भगवान्को के गर्नुपर्छ कसो गर्नुपर्छ, यिनलाई मतलब छैन। खालि फोटो खालि फोटो भए पुगेको छ, मन्दिरमा पुग्यो भन्छ खालि फोटो खिचिएको छ, खालि फोटो खिचिएको छ। यिनलाई के गर्न आयो भन्ने छैन। खालि आयो केटाहरूको समात्यो आऊ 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 गर समात्यो त्यतिकै फोटो, केटीलाई पनि त्यतिकै समात्यो, केटालाई पनि त्यतिकै चोट। यो कारण के हो मैले बुझ्न सकिनँ। यो चाहिँ भन्नै पर्छ सरकारले, यो चाहिँ तलाउनु।
हस् आमा, धन्यवाद, राम्रो कुरा भन्नुभयो।
मैले त यति मैले बोल्न अस्ति नैदेखि मलाई इच्छा लागेको थियो, मलाई कहाँ भन्न त सधैँ कराउँथेँ, म यहाँ सधैँ आएर बोल्थेँ, तर मेरो कुरा कसैले सुनेको थिएन। आज मैले यो कुरा भने है त, मलाई यो चाहिँ मलाई भनेको अति खुसी लागेको छ।
हस् आमा, धन्यवाद। एकदम आफ्नो मनको कुरा राख्नुभयो।
मलाई पर अस्ति पनि श्री राष्ट्रपति भण्डारीलाई मैले भनेको छु, त्यो पनि बुझ्नु भयो होला तपाईँ।
ए हस्,
त्यो राष्ट्रपतिलाई पनि मैले राम्रोसँग गरेको छु, त्यो मान्छे पनि मै हुँ, मैले यति गरेको छु।
ल ल, स्वागत है पशुपति में।
मलाई।
बहुत बहुत आपका आभार।
क्या बोलना चाहते हैं शिवरात्रि के पावन भूमि में तुम कहाँ से है, आपका परिचय दीजिए।
मैं काशी से हूँ और मेरा नाम प्रेमानंद यति है। आज बाबा की असीम अनुकंपा हुई कि मुझे यहाँ शिवरात्रि पे आने का सौभाग्य प्राप्त हुआ।
आपका के फर्स्ट टाइम है?
नहीं, मैं पहले भी आ चुका हूँ कई बार, लेकिन शिवरात्रि पे पहली बार आया, पहली बार।
पहली बार? ए क्यों लगती है?
यहाँ आके अति आनंद का अनुभव हो रहा है, लग रहा है साक्षात शिवलोक में पधार गए।
आप नेपाल का कुन कुन जगह तुम?
मैं आज 2 साल पहले मैं मुक्तिनाथ जा चुका हूँ। अभी गुहेश्वरी के दर्शन किए, बूढ़ा नीलकंठ के दर्शन किए, बाबा के तो रोज ही दर्शन हो रहे हैं।
आपका हाथ में के ये बुक?
ये ब्रह्मांड अनंत दर्शन और अपना आत्मदर्शन ये इनके द्वारा मुझे दिया गया है, तो इसको पढ़ने की चेष्टा करूंगा। नेपाली तो नहीं आती है, पर ये नेपाली में है तो I try my best to translate in Hindi.
के हो तपाईँको किताबमा के छ?
यो मेरो ब्रह्माण्ड अन्तदर्शन हो, यो एउटा आत्मदर्शन।
खै तपाईँ लोकनाथ अधिकारी हो?
हजुर, मेरो यही काव्य छ, मैले लेखेको।
घर कहाँ तपाईँको? यो आफै लेख्नु भएको हो? के सम्बन्धी सम्बन्धित छ तपाईँको किताब?
यो तपाईँ सम्बन्धी जुन आत्मा के हो, मान्छे के हो, तपाईँ के हो, तपाईँ सम्बन्धी छ। अब सानो पर सुरुबाट हेरौँ न।
तपाईँ भन्नुहोस् पुस्तकमा के छ, तपाईँले पढिदिनु न अलिकति थोरै छोटकरीमा।
हस्, छोटकरी पर्छ है हजुर। पहिला यो आत्मा चाहिँ पढौँ। जम्मा आत्मा, प्राण, जीवित मानिसको आत्माको रूप, सुख, सन्तोष, अति आनन्द र योग, यो सम्बन्धी छ। जीवित मानिसहरूका आत्माको रूप, सुख, सन्तोष, अति आनन्द, योगको फोटो परिचय सम्बन्धी आफ्नै पाराले आफै अनुसन्धान गरी आफै नाउँ राखी माता पिता गोपीनाथ अधिकारी र माता गङ्गामाको सम्झनाले यो सानो पुस्तिका प्रकाशित गरेको छु। भाषा विशुद्धिहरूप्रति क्षमा याचना गर्दै अलिकता सानो भए पनि पाठक वर्गहरूलाई आफ्नै जानकारी गराउने प्रयत्न गरेको छु। यति हो। अहिले हजुरले पढ्दा थाहा पाइन्छ अरू।
ल हुन्छ भाइ, धन्यवाद तपाईँलाई।
अब अर्को ब्रह्माण्ड अन्तदर्शन।
ए अर्को ब्रह्माण्ड?
ब्रह्माण्ड अन्तदर्शन भनेको फेरि ब्रह्माण्ड र प्रकृतिप्रति पूर्वीय दर्शनले सङ्केत गरेको साङ्केतिक झझल्कोमा ब्रह्माण्ड र यसभित्र खेलिरहेका प्रकृतिहरूकै आधार लिई मेरो आफ्नै पाराले अनुसन्धान गरी हेर्दा यसमा बुद्धिजीवी, तत्त्ववेत्ता, महात्मा एवं वैज्ञानिकहरू समक्ष प्रस्तुत गर्न भ्याएको छु। भगवान र प्रकृति, ब्रह्माण्ड र खुला आकाश भित्र चेतन अचेतन जीवित प्राणी पदार्थ सृष्टि र विकास सम्बन्धी प्रश्न अगाडि राखी अनुसन्धान गर्नेहरूका लागि यसले ठिक सत्यको उत्तर दिन सक्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।
धन्यवाद छ है बुवा, पछि कुरा। अब बाबाजी, आपका नेपाल र नेपाली के लिए केही संदेश है तुम्हारा?
मैं तो बाबा से यही प्रार्थना करता हूँ कि संपूर्ण विश्व में सुख शांति हो और सब भाईचारे से रहें और बाबा की कृपा सबके ऊपर बरसती रहे। और अंत में वंदे देव उमापतिं सुरगुरुम, वंदे जगत कारणम, वंदे पन्नग भूषणम मृगधरम, वंदे पशूनां पतिं, वंदे सूर्य शशांक वहनी नयनम, वंदे मुकुंद प्रियम, वंदे भक्त जनाश्रयम च वरदम, वंदे शिवम शंकरम। महादेव
बोलो पशुपतिनाथ की जय।
जय। पशुपतिनाथ महाराज की जय।
Thank you.
Mahadev.
Okay बाबा, अहिले गीत आइहाल्यो अरूलाई।
हजुर हजुर लिनु
सुनाइए, कैसा रिकॉर्डिंग आया आपका?
प्रयास मिडिया।
नहीं, रिकॉर्डिंग कैसा आया आपका?
ए बहुत अच्छा है।
हजुर, यो हजुर लिनु यसो हेर्नु।
ल ल।
तीन रात्रि मध्येमा अब अहिले जुन हाम्रो समय चलिरहेको छ यो महाशिवरात्रिको राष्ट्रदेव पशुपतिनाथ, जहाँ कि हिन्दूहरूको लागि सबैभन्दा आराध्य देव, नेपालका प्रमुख देवता मानिन्छ। अनि त्यसपछि भनेको उहाँको जुन यो फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथिको रात्रिमा गरिने रात्रिलाई भनेको महाशिवरात्रि भनिन्छ। यसमा भनेको पशुपतिनाथ भगवान जो हुनुहुन्छ उहाँको प्रादुर्भाव भएको दिनलाई मानिन्छ। प्रादुर्भाव हुनुभएको जुन के छ भने अब जस्तो कृष्ण कहिले प्रादुर्भाव हुनुभयो भन्दाखेरि भाद्र कृष्ण अष्टमीमा, होइन?
हजुर।
त्यस्तै भोलेनाथ कहिले प्रादुर्भाव हुनुभयो त भन्दाखेरि यही फाल्गुन कृष्ण पक्षको त्रयोदशीको रात्रि चतुर्दशी जब सुरु हुन्छ त्यो समयमा भनेको महाशिवरात्रि भगवान भोलेनाथ रातको 12 बजे प्रादुर्भाव हुनुभएको।
अब पशुपतिनाथ भन्ने बित्तिकै समस्त देवताका पनि विशेष देवता होइन, जस्तो महादेव भनेर भनिन्छ। अब अरूलाई चाहिँ देवता भनिने, शिवजीले चाहिँ किन महादेव भनेको होला, त्यो महान शब्द किन लागेको होला होइन? अरूलाई त देवता भनिन्छ नि त, जति हामीले मानेका 33 कोटी देवता भन्छौँ, पाँचजना देवता भन्छौँ, जे जसो भने तापनि शिवलाई चाहिँ महान भन्ने शब्द लाग्छ, त्यसैले महादेव भनिन्छ। देवका पनि देव महादेव। उहाँलाई त्यो महान भन्नुको अर्थ विशेष के छ भने जब यो देवता र दानवले समुद्र मथन गर्दाखेरि विष निक्लियो, विष निक्लेको अवस्थामा अमृत त सबैले लिने भए, राम्रो राम्रो कुरा लिने भए। त्यहाँ 14वटा रत्न निक्लेका थिए, गाई निक्ले, घोडा निक्ले, हात्ती निक्ले, लक्ष्मी निक्लिन् होइन, त्यसपछि भनेको अमृत निक्ल्यो। यी सबैले आफ्नो आफ्नो यो त मलाई दिनुहोस्, मैले लिने अधिकार छ भनेर इन्द्र आदि सबै देवताहरूले बाँडेर लिए। तर त्यो विष कसैले पनि लिन चाहेन है। त्यो समुद्रबाट जुन हलाल नाम गरेको जुन विष थियो त्यो विष कसैले पनि लिन चाहेन र त्यो विष यस्तो किसिमको व्यापकता भयो कि कुनै पनि पशु पक्षी प्राणी मानवहरू यी सबैलाई भनेको चाहिँ त्राइमाम भयो। विषको कारणले गर्दा अरू व्यक्ति मर्नुपर्ने परिस्थिति भयो। अब यसो गर्दाखेरि अब के गर्ने त ए बाबा, यो हलाल विष त यस्तो डरलाग्दो छ, सबै पशु प्राणी मरिरहेका छन्, अब हाम्रो उपाय के होला भनेर अनि त्यसपछि ब्रह्माजीको शरणमा देवताहरू पर्दा ब्रह्माजी पनि यता भगवान विष्णु कहाँ जानुभयो। विष्णुले पनि के भन्नुदेखि यसको उपाय भनेको त भगवान महादेवले मात्र, शिवले मात्र यसको व्यवस्थापन गर्न सक्नुहुन्छ भनिसकेपछि सबै देवताहरू शिवलोकमा शिव भएकोमा जानुभएछ र अनि त्यसपछि भोलेनाथलाई भन्नुभयो, प्रभु यो जुन हलाल नाम गरेको जुन विष निक्लेको छ यसले सबै पशु पंक्षी प्राणी जे जति छन् मानवहरू सबै नाश भइरहेका छन्, त्यस कारणले गर्दा अब के गर्ने त, यो कसैको सामर्थ्य त छैन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर भनिसकेपछि भोलेनाथले मुसुक्क हाँस्दै भन्नुभयो, मेरो आधा अङ्ग त मेरो हो, तर आधा अङ्ग भनेको पार्वतीको हो, श्रीमतीको, त्यसैले त श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ होइन। आफ्नो शरीरको आधा अङ्ग भनेको आफ्नो भए तापनि आधा अङ्ग श्रीमती अर्धाङ्गिनीको भएको हुनाले पार्वती मातालाई पनि तपाईँहरू गएर सोध्नु होला। अनि त्यसपछि सबै देवताहरू जानुभयो र हे माता, हजुर त सबैको माता हुनुहुन्छ, जुन किसिमको अहिले आपद परेको छ पशुपतिनाथ भोलेनाथका हामी अगाडि आएर यसरी शरण परेका छौँ, यो हामीलाई के भने यो विषबाट चाहिँ बचाइदिनुहोस् भनेर भनिसकेपछि अनि माताले पनि हुन्छ भन्नुभयो र पशुपतिनाथ भोलेनाथ हुनुहुन्छ, उहाँले के भने त्यो विषलाई आफ्नो हातमा लिएर पिउनु भयो। पिउँदाखेरि भनेको उहाँको कण्ठमा पुग्यो, त्यो मुखबाट निक्लेको जुन विषको एक थोपा पृथ्वीमा पर्यो, त्यो सर्पहरूले लिए, त्यसैले सर्पहरू विषालु भए। अनि त्यसपछि बिच्छीले र सर्पले लिएको हुनाले उनीहरू विषालु मानिन्छन्। अनि त्यो विष उहाँले के गर्नुभयो त भन्दा आफ्नो घाँटीमा लिनुभयो। घाँटीमा लिँदा भनेको उहाँको घाँटी निलो भएर उहाँलाई नीलकण्ठ भनिन्छ। नीलकण्ठ भनेको घाँटी निलो भएको हुनाले उहाँले त्यो घाँटीदेखि तल किन नलानु भएको त भन्दाखेरि तल भनेको त सबै देवताहरूको बास हुन्छ, त्यस कारणले गर्दा तल अरू देवतालाई पीडा नहोस् भन्नका लागि उहाँले घाँटीमै राख्नु भएको हुनाले उहाँलाई नीलकण्ठ पनि भनिन्छ। अनि त्यही विष पिएको हुनाले उहाँलाई चाहिँ देवताका पनि देवता महान देव भनेर महादेव भनिएको हो। उहाँकै प्रादुर्भाव भएर आज जुन शिवरात्रि हो, शिवरात्रिको दिन विशेष गरेर कुनै पनि व्यक्तिले आफ्नो इच्छा पुरा गर्नका लागि कसैलाई ज्ञान, कसैलाई विद्या, कसैलाई धन आदि कुरा जे जति चाहिएको हुन्छ, यो दिन भनेको चाहिँ बिहानै स्नान गरेर शिवालयमा गएर भगवान भोलेनाथको पूजा, व्रत, उपासना, भजन कीर्तन आदि गरेर यो जुन रात्रि, यो रात्रिको चाहिँ चार प्रहर जुन रात्रि मानिन्छ, यहाँ चाहिँ पशुपतिनाथ जो भोलेनाथ हुनुहुन्छ उहाँको चार प्रहरमा पूजा गर्दै त्यसपछि स्तुति गर्दै भजन कीर्तन गर्दै अर्को दिन भनेको चाहिँ पोडपात कोदार आदि कर्महरू गरिसकेपछि यसलाई समापन गर्नुपर्छ। अब यसमा एउटा कथा छ, हेर्नुहोस् है, इतिहास छ। पहिले एउटा ब्याधा रहेछ, ब्याधा भनेको सिकारी, पशुपक्षी मार्दै अनि भोजन गर्दै गर्नुपर्ने उसको। एक दिन घरमा हतियार लिएर निक्लेछ, निक्लिसकेपछि त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि अब यसले भनेको पशुपक्षी मार्छ भनेर त्यो व्यक्तिलाई चाहिँ एकछिन थुनेर कुनै त्यहाँका व्यक्तिहरूले राखेछ। शिवको मन्दिरको नजिकै रहेछ, सबैले शिव शिव भन्दै गरेको उसले सुनेछ। सुनिसकेपछि त्यसलाई त्यहाँबाट छोडिदिए अनि त्यहाँबाट शिकार गर्न भनेर जङ्गलमा गएछ। त्यही दिन शिवरात्रिको दिन परेछ। अनि एउटा जङ्गलमा गएर अब यहाँ त मृगहरू आउँछन्, मार्छु अनि त्यसपछि गएर परिवारलाई पाल्छु खान्छु भनेर उनले जुन कुरा सोचेको थियो, अनि बेलुका त्यस अवस्थामा भनेको एउटा मृगी आए, मृगिणी आइछन् भनेको उनी कस्तो गर्भवती, अनि त्यो म तिमीलाई मार्छु भनेर बाणले ठिक पर्दै गर्दा म त गर्भवती छु, त्यो हुनाले म भोलि ठिक छ मेरो बच्चा म मेरो परिवारलाई म जिम्मा लाउँछु, फर्केर आउँछु, अनि तिमीले मार खाऊ भनिसकेपछि त्यहाँबाट उसलाई कता कता भनेको त्यो भोलेनाथको प्रभावले गर्दाखेरि थोरै मनमा दया पलाएछ र त्यसपछि भनेको ठिकै छ भनेर उसले छोडिदियो।
उम्, उम्,
उनी फर्केर आफ्नो घरमा गइन्। त्यसपछि एकछिनपछि फेरि दुब्लो मृगणी फेरि आइन्। आइसकेपछि उसलाई पनि मार्न खोजे। अब म त साह्रै दुब्लो छु, भोकाएको छु, त्यस कारणले गर्दाखेरि म केही खानेकुरा आफ्नो छोराछोरीलाई खोज्न हिँडेको, तपाईँले मारिदिनु भयो भने त मेरो छोराछोरी भोकै पर्छ। म घरमा भनेको केही कुरा लिएर छोराछोरीलाई खुवाउँछु, परिवारसँग बिदा लिएर आउँछु, अनि तिमीले मार भनिसकेपछि त्यो पनि उसले के छ भने उसको मनमा बिस्तारै दया पलाउँदै गएर ऊ अगाडि बढ्यो। दोस्रो मृगलाई पनि छोडिदियो।
उम्,
तेस्रो मृग भनेको गर्भिणी भनेको पेटमा बच्चा भएको गर्भिणी मृग तेस्रोमा आइन्। आइसकेपछि त्यस्तो अवस्थामा के छ भनेदेखि अब मैले भनेको मेरो परिवारसँग मैले सबै कुराहरू भनेर अनि म फर्केर भोलि आउँला, आइसकेपछि तिमीले मारेर खाऊ भन्दा तिनवटा मृगिणीहरू जुन थिए तिनीहरू भनेको फर्केर गए र उसले पर्खेर बसिरह्यो। अनि जब उज्यालो भयो, उज्यालो भइसकेपछि त्यस अवस्थामा के भनेदेखि ती तिनटै मृगहरू आए। आइसकेपछि भनेको चाहिँ के भयो त भन्दाखेरि त्यस अवस्थामा भनेको चाहिँ अब हामीलाई मारेर खाऊ भन्दाखेरि उसलाई भनेको एक किसिमको मनमा दया पलाइसकेको थियो। अनि दया किन पलायो त भन्दाखेरि शिवरात्रिको त्यो दिन रहेछ अनि सबैले भनेको चाहिँ पशुपतिनाथको आराधना गरेका रहेछन् र सबैलाई के भने भगवानको शिवरात्रिको विशेष प्रभावले गर्दा सबैलाई सद्बुद्धि आयो। त्यो ब्याधालाई पनि सद्बुद्धि आयो। सद्बुद्धि आएर उसले के भने त्यो मृगलाई पनि मार्ने जुन विचार थियो त्यो सर्लक्क उसले छोडिदियो र आफ्नो के छ भने ज्ञान प्राप्त गरेर भगवानको धाममा प्राप्त भयो भनेर भनिएको हुनाले भगवान पशुपतिनाथको जुन आराधना गर्ने व्यक्तिलाई भनेको जसले जस्तो हिसाबले आराधना गर्न चाहन्छ त्यस्तै फल पाउँछ। जस्तै कोही व्यक्तिलाई मलाई विद्या चाहियो भन्दाखेरि विद्या प्राप्त हुने, कसैलाई धन चाहियो भने धन प्राप्त हुने, कसैलाई म रोगी भएँ प्रभु महादेव म चाहिँ निरोगी हुन पाऊँ भनेर भगवानको मन्त्र जप्दा निरोगी हुन पाइने, यस्तो कामना भएको हुनाले पशुपतिनाथ जो हुनुहुन्छ नेपाल अधिराज्यभर जति शिवालय छन्, जति शिव मन्दिर छन्, यसमा भनेको भोलिको दिन भनेको विशेष गरेर त्यसमा पनि के भनेदेखि देवताको पनि देवता महादेव भएको हुनाले उहाँको पर्व, श्रीकृष्णका पर्वहरू, भोलेनाथ पशुपतिनाथका पर्वहरूलाई विशेष रूपमा हामीले मान्छौँ र नेपालको एउटा पर्व मध्येमा सबैभन्दा ठुलो पर्व भनेको महाशिवरात्रि हो।
उम्,
महाशिवरात्रिमा चाहिँ के छ भने यसरी भनेको हाम्रो पशुपतिनाथमा देश विदेशबाट भनेको हिन्दू धर्मावलम्बीहरू आउनुहुन्छ र दर्शन गर्नुहुन्छ, आफू आफ्नो मनको इच्छा पुरा गर्नुहुन्छ। यस्ता भगवान पशुपतिनाथ जसलाई करुणा अवतार भनिन्छ होइन, करुणा अवतार भनेको थोरै दुःख कष्टले पुकार गर्दा पनि तुरुन्तै सुनेर इच्छा पुरा गरिदिनेलाई करुणा अवतार भनिन्छ। र उहाँले के छ भनेदेखि यस्तो किसिमको आजको दिनमा भनेको चाहिँ हामीले भक्तिपूर्वक पशुपतिनाथलाई हामीले श्रद्धापूर्वक आराधना गरेमा हामीलाई सद्बुद्धि, आरोग्य, पारिवारिक सुख, निरोगी आदि कुरा भएर भगवानको अन्तिममा भनेको एक दिन त मान्छेले मर्नुपर्छ, भगवानको कृपाले भनेको स्वर्गादि लोकमा बस्न पाइन्छ भन्ने धार्मिक मान्यता भएको हुनाले आजको दिन भनेको विशेष पशुपतिनाथका यस्ता कथा अथवा प्रसङ्ग, यसका पूजा विधि आदि कुराहरू शास्त्रमा छन्। अब त्यो त यो के भने हामीले त एउटा प्रसङ्ग भन्छौँ, तर पूजा गर्दा बस्दा त पूजा पद्धतिबाट पूजा गरिन्छ र भक्तिपूर्वक पूजा आराधना गर्नुपर्छ हामी सबैले।
उम्। गुरु, यसमा व्रतको महत्त्व भनौँ न, व्रत छोरा मान्छेले बस्न हुन्छ हुन्न, अथवा कसरी व्रत बस्ने, कसरी भगवान्लाई खुसी पार्ने हुन त अहिले हजुरले भनिसक्नुभयो। अब मान्छेहरूले चाहिँ यहाँ अहिले पशुपतिमा आउँछन्, दर्शन गर्न त आउँछन्, तर मान्छेहरू मनले चाहिँ तपाईँको आए पनि तर उनीहरूको ध्यान भनेको फोटो खिच्न, टिकटक बनाउन, यहाँ मान्छेहरू यो आइदिए जस्तो मात्रै गर्छन्। त्यसरी चाहिँ भक्ति मिल्छ मिल्दैन, अब यो बारेमा भन्नु।
यस्तो हुँदो रहेछ कहिलेकाहीँ के छ भनेदेखि छोइ नछोइ पनि कहिलेकाहीँ दोष लाग्छ भने जस्तै होइन, पशुपति क्षेत्र वा धार्मिक क्षेत्रमा टेक्नु पनि उसले व्रत नलिए पनि, स्नान नगरे पनि, ऊ व्रतको लागि उपासनाको लागि नआएको भए तापनि जुन धार्मिक क्षेत्रमा कसैले टेक्छ भने पनि एउटा आंशिक रूपमा जस्तो कसैले राम्रो कर्म गर्यो उसले 100% फल पाउँछ भने धार्मिक क्षेत्रमा टेक्दै पनि त उसले 10-15% त केही फल त पाउँछ नि, आंशिक फल पाउँछ।
पाउँछ।
जसले पनि चाहे तीर्थमा गएर स्नान गरेको होस्, चाहे कुनै पनि मन्दिरमा गएर टेकेको होस्, त्यसको दर्शन गरेको होस्, त्यो एउटा मेलालाई, त्यो पर्वलाई देख्दैखेरि पनि त्यसको एउटा आंशिक धार्मिक फल त हुन्छ। किनभनेदेखि त्यो धर्म क्षेत्रमा टेक्नु भनेकै एक किसिमको भनेको धार्मिक फल पाउनु नै हो।
पाउँछ। अब व्रत चाहिँ के छ, को को केटा मान्छे पनि व्रत बस्न मिल्छ कि मिल्दैन?
होइन, यो सबै मिल्छ, किनभने केटा मान्छे पनि मिल्छ, केटी मान्छे पनि मिल्छ। भगवान् पशुपतिनाथ भोलेनाथको भनेको व्रतको लागि कुनै बुढाबुढी, चाहे उमेरदारी, चाहे केटाकेटी वा स्त्री वा पुरुष, त्यो केही पनि भनिएको छैन। यो सबैको लागि पूजा गर्नलाई सबैलाई हुन्छ, स्त्रीलाई पनि हुन्छ, पुरुषलाई पनि हुन्छ, सँगै बसेर गर्न पनि सकिन्छ वा बेग्ला बेग्लै भएर गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा यो यसको लागि भनेको चाहिँ कसले गर्ने नगर्ने भन्ने हुँदैन, यो सबैको लागि पूजा हुन्छ।
यो वर्षको शिवरात्रिमा त्यस्तो के छ गुरु विशेष भनौँ न, अब समय कस्तो मिलेको छ, कुन कुन राशिहरूलाई कुन कुन व्यक्तिहरूलाई चाहिँ अझै शुभ फल हुने के छ गुरु, यो बारेमा पनि केही जानकारी?
यसो हुन्छ। अब यो शिवरात्रिमा त कुनै पनि व्यक्तिलाई जस्तो ग्रहणमा सूर्यग्रहण वा चन्द्रग्रहणमा जस्तो राशिफल लेखिएको हुँदैन है, यो सबैलाई राम्रो हुने कुरा हो होइन, सबैलाई हो।
सबैलाई।
जस्तो सूर्यग्रहणमा यो राशिले हेऱ्यो भने राम्रो, यो राशिले हेर्यो भनेदेखि नराम्रो भन्ने जुन फल लेखिएको हुन्छ नि पञ्चाङ्गमा, यो धार्मिक कुरामा त्यो कुरा चाहिँ लागू हुँदैन। के भने जसले धार्मिक आस्था लिएर आउँछ त्यो सबैलाई लागू हुन्छ। अब पूजा पद्धति भन्ने कुरा मैले भनिहालेँ होइन। अब जस्तो के भने दियो कलश गणेश हुन्छ, पूजाका सामान हुन्छन्, भगवान् शिवजीलाई बेलपत्र चढाइन्छ, जल चढाइन्छ, रुद्री पाठ गरिन्छ होइन, भगवान्का आरती हुन्छ, स्तुति हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ। यी कुरा भनेको शिवका आराधनाका कुरा भइहाले।
हो।
अब के भनेदेखि गर्नुपर्ने कुरा भने कुनै जात विशेष पनि छैन, धर्म विशेष पनि छैन, यो सबैको लागि ग्राह्य धर्म हो।
शिवजीलाई के के चढाउने त गुरु शिवरात्रिमा? कतिपय मान्छेलाई यो पनि थाहा छैन कि के के चढाउँदा प्रसन्न हुन्छ शिवजी।
शिवजी भनेको सबभन्दा पहिले भनेको शिव जलप्रिय भन्छ।
जल।
शिवजीलाई सबभन्दा बढी प्रिय भनेको जल हो होइन, शुद्ध जल, गङ्गा जल आदि पवित्र जल हो।
हजुर।
जल किन हो भन्नुहुन्छ भने घाँटीमा विष छ, घाँटीमा तपाईँ हामी यदि कसैले विष हामीले खाएका छौँ, पेटमा विष पऱ्यो भने हामीलाई छटपटी भएर पहिले हामीले पानी खोज्छौँ अरे क्या, पानी खोज्छौँ।
हो।
त्यस्तै के भने भगवान् भोलेनाथको घाँटीमा विष भएको हुनाले उहाँलाई शान्ति दिने हो भने एक लोटा तामाको लोटामा अथवा गाग्रीमा हर हर महादेव भन्दै जल खुवाउनु सबैभन्दा शिव खुसी हुने पहिलो कुरा। दोस्रो के हो, बेलपत्र, धतुरो, सेतो अक्षता, सेतो फुल, यी कुरा भनेको शिवजीलाई अति प्रिय चिज हुन्। त्यसमा सबैभन्दा प्रिय जल, दोस्रोमा बेलपत्र, अनि त्यसपछि भनेको यता सेतो श्रीखण्ड चन्दन, सेतो अक्षता, सेतो फुल, यी भनेका चाहिँ शिवजीलाई अति प्रिय हुने चिजहरू।
भाङ धतुरो गाँजा पनि पर्यो।
त्यो पनि पर्छ। तर के छ भनेदेखि भाङ धतुरो गाँजा भनेर सबैले चढाउनु पर्छ भन्ने छैन। सात्विक भावनाले भनेको चाहिँ केही परेन, शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, श्रीखण्ड चन्दन चढाउने, अक्षता चढाउने, धुपबाती आदि कुराहरू गर्ने, भजन कीर्तन गर्ने, फल चढाउने आदि कुराहरू गर्ने। त्यो अब गाँजा भाङ धतुरो शिवलाई प्रिय भए तापनि त्यो गर्नै पर्छ भनेर खोजेर जानु पर्दैन। हामीले जो कुरा प्राप्त हुन्छ हामीलाई यी कुरा प्राप्त भनेको विशेष गरेर जल हामीलाई जहाँ पनि प्राप्त हुन्छ, भगवानको शिरमा हर हर महादेव भन्दै जल चढाउने कुरा पहिलो भइहाल्यो। दोस्रो बेलपत्र पाइन्छ भने सबभन्दा प्रिय बेलपत्र पो पाइँदैन भनेदेखि अरू फुल पनि सेतो फुल भइहाल्यो। त्यो जस्तो सम्भव हुन्छ त्यस्तै गर्ने हो। पहिलो कुरा चाहिँ जल नै हो।
गुरु शिवरात्रिमा गाईको दुध पनि चढाइन्छ नि, खास गाईको दुध अहिले हजुरले भन्नु भएन, खास जलमै पर्ने भएर के हो यो चाहिँ?
यसो हुन्छ, त्यो पञ्चामृत भन्ने बित्तिकै त गाईको दुधको पञ्चामृत त स्वतः परिहाल्छ, जस्तो दुध, दही, घिउ, अनि त्यसपछि मह, सक्खर, यो त पञ्चामृतमा स्वतः पर्छ। त्यो चाहिँ के भने पूजामा प्रयोग गरिने भएको हुनाले त्यसलाई भनेको पूजाको विधि सबै सामग्री तयारी गर्दा त पञ्चामृत स्वतः परिहाल्यो। अनि पञ्चामृत पनि कसको त भन्दा अब त्यहाँ भनेको बाख्राको दुध पनि चढाइँदैन, भैँसीको दुध पनि चढाइँदैन, सबभन्दा पवित्र माने कसको? गाईको दुध चढाइन्छ। त्यसैले गाईको दुध पनि के हुन्छ भने शिवलाई अति प्रिय। फेरि सबभन्दा पहिले के भने पशुपतिनाथको यो जुन मूर्ति छ, मूर्ति भनेको चाहिँ जुन समयमा भएको थियो त्यस अवस्थामा त गाईले दुधको धारा दिएर त्यस ठाउँमा भनेको चाहिँ यहाँ किन गाईले दुधको धारा दिएको रहेछ भनेर हेर्दै जाँदा त त्यहाँ एउटा त्यो किसिमको ज्योति स्वरूप देखिएको हुनाले त्यही ज्योति स्वरूपलाई आज भनेको के भने पशुपतिनाथको जुन एउटा मन्दिरको रूपमा हामीले ग्रहण गरेका छौँ नि, सुरुवात कहाँबाट भएको त भन्दा गाईको दुधको धाराबाट गाईले भनेको शिवजीमाथि चढाइदिएको हुनाले त्यो समयदेखि नै भगवान् पशुपतिनाथको विशेषता गाई, गाईको दुध, त्यसपछि मैले भनिहालेँ बेलपत्र, जल, यी सबैभन्दा भनेको शिवजीको लागि अति प्रिय चिजहरू हुन्।
जस्तो गुरु अब यहाँले चाहिँ विभिन्न भनौँ न काम गर्नुहुन्छ, ज्योतिष सम्बन्धी धेरै कामहरू पनि गर्नुहुन्छ। अब यो शिवरात्रिमा पूजाहरू लाउनु पर्ने अथवा त्यस्तो ग्रहहरू शान्ति गर्नुपर्ने पनि हुन्छ कि हुँदैन?
हुन्छ, यो बेला भनेको ग्रह शान्ति त ऐपछि जुन बेला पनि गर्न पाइयो होइन। त्यसमा पनि के छ भने शिवजीको आराधना गरेको बेला, रुद्री पूजा गरेका बेला त्यो पनि गर्न त पाइयो। तर आजको विशेषता चाहिँ के हो त भन्दा शिवजीको पूजा होइन, शिवजीको भजन आरती कीर्तन जे जति हुन् त्यो शिवसँग सम्बन्धित हुन्। त्यसको अरू कुराहरू भनेको चाहिँ यही मौकामा म ग्रह शान्ति पनि गर्छु भन्न त पाइन्छ, तर मुख्य उद्देश्य चाहिँ के हो त भन्दा शिवको शिवप्रिय, शिवजीलाई खुसी पार्नका निम्ति गरिने पूजापाठ आदि कुराहरू हो।
हो।
ग्रह शान्ति पनि गर्न पाइयो, अन्य कुराहरू गर्न पनि पाइयो।
जस्तो गुरु अब देशैभरिबाट विदेशबाट चाहिँ यहाँ हजारौँ भक्तजन पशुपतिमा हुनुहुन्छ, तपाईँ एकदम वरिष्ठ गुरु पनि हुनुहुन्छ। तपाईँको यो अन्तर्वार्ता हेर्ने धेरै दर्शकहरूले चाहिँ गुरुसँग हामीले केही कुराहरू लिन पाए, केही कुराहरू जान्न पाए अथवा केही कुराहरू सेवा लिनु पनि चाहन्थ्यौँ भन्ने दर्शक पनि हुनुहुन्छ होला। अब उहाँहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, कस्तो कस्तो सेवा यहाँले दिनुहुन्छ?
अब के छ भने मेरोमा चिना बन्दाखेरि आजसम्म कुनै गलत चिना बनेको छैन। जति बनेको छ हजारौँ बनियो होला, ती सबै सही छ। अनि भन्ने कुराहरूमा पनि के छ भने कति व्यक्तिले खुसी पारेर मात्र पठाउने होला, कोही डर देखाएर मात्र पठाउने होला। म त्यसो गर्दिनँ, राम्रो छ भने राम्रो भनिदिन्छु, नराम्रो छ भने तपाईँको नराम्रो छ यो विधिले गर्नुहोस् है भनेर भनिदिन्छु। त्यसपछि भनेको के छ भनेदेखि मैले जे जति शास्त्रभन्दा बाहिर म कहिले पनि बोलेको हुँदैन। जति राजनीतिक विषयमा बोलियोस् वा धार्मिक विषयमा बोलियोस्, शास्त्रमा छ कि छैन, छ भने त्यो कुरा मैले बोल्छु, छैन भने मैले बोलेको होइन। यही कुरामा के छ भने एउटा शास्त्र बमोजिम बोल्ने गुरु भनेर यहाँहरूले लिनुभए हुन्छ। र अब मेरोमा के छ भनेदेखि अब ग्रह शान्तिहरू होइन, पूजापाठ आदि, विवाह व्रतबन्ध जे जति कुरा गराउनुपर्छ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब सम्पर्क नम्बर तपाईँले राख्नुहोला, नभए पनि अब मेरो 9849326717 हो, यसमा यहाँहरूले कल गर्नुहोला। चिना बनाउनुपर्छ, हेराउनुपर्छ, ग्रह शान्ति गराउनुपर्छ, विवाह व्रतबन्धको लागि सल्लाह लिनुपर्छ भने यहाँहरू सबैलाई म शास्त्र बमोजिमको सल्लाह दिनेछु।
गुरु भनेपछि चिना बनाउनु पर्यो भने तपाईँले विशेष शास्त्र अनुसार एकदम तपाईँले बनाएको चिना अहिलेसम्म फेल खाएको छैन।
त्यो अहिलेसम्म कुनै पनि गलत भएको छैन, गलत हुँदैन पनि। मैले एकचोटि बनाएर पनि म चेक गरेर पनि हेर्छु, त्यस कारणले गर्दाखेरि कहिले पनि फरक परेको छैन। आजसम्म भनेको अब 2-4 हजारै भयो होला। अब ती बनेका चिनाहरूमा आजसम्म गुरु यो चाहिँ तपाईँको गलत भएछ भनेर कोही व्यक्तिले भन्न आउनु भएको छैन, भन्नु पनि पर्दैन, किनभने गलत बन्दैन, नबनेपछि भन्नु पनि पर्दैन।
गुरु चिना नहेराइकन चिना नमिलाइकन विवाह गरियो भने के हुन्छ भन्नुहोस् त्यसो भने।
यस्तो हुन्छ, अब दैव संयोग तपाईँको कुनै पनि केटी मान्छेसँग वा केटा मान्छेसँग जीवन काट्नु छ भने तपाईँको प्रारब्ध पूर्वजन्ममै श्रीमान श्रीमती हुनु भनेर लेखिएको छ भने अब श्रीमान श्रीमती पनि कस्तो हिसाबमा हुन्छ भने एउटा मित्रतापूर्वक हुन्छ, एउटा शत्रुतापूर्वक हुन्छ। शत्रुतापूर्वक भएको श्रीमान श्रीमतीको बाटोमा अहिले के छ भनेदेखि तपाईँको डिभोर्स हुने कुराहरू होइन, सम्बन्ध बिछोड हुने कुराहरू, अनि झगडा हुने कुराहरू, पारिवारिक सम्बन्धहरू बिग्रिने कुराहरू, यो भनेको चिना नमिलेको परिणाममा हुन्छ। चिना मिलेको परिणाममा भनेको एकले अर्कालाई माया, सम्मान, इज्जत आदि कुराहरू गरिन्छ र जीवन एउटा सुखीमय राम्रो तरिकाले बित्दछ। कहिलेकाहीँ भनेको के भने कोही व्यक्ति नहेराइकन गरेको पनि संयोगले राम्रै पर्छ कहिलेकाहीँ।
हो।
कहिलेकाहीँ भनेको चाहिँ के भने हेराएको थिएन तर गलत पर्छ, गलत परिसकेपछि पछि त्यहाँ अब केही कुराहरू सुधार्न मिल्ने ठाउँ भए त सुधार्न मिल्ने ठाउँ रहन्छ, कुनै कुराहरू राशि मिलेन भने सुधार्न सकिने कुरा हुँदैन। जुन बेला जुन ग्रह चल्छ नराम्रो त्यसको शान्ति गर्नसम्म मिल्छ, त्यसका विधि उपायहरू छन्। त्यसको बारेमा त शास्त्र बमोजिम हामी कुनै पनि ज्योतिषले बोल्दा शास्त्र बमोजिम नै बोल्नुपर्छ।
भनेपछि अब को भर्खर अब भनौँ बिहे गर्न उमेर पुगेका जोडीहरूले चाहिँ तपाईँलाई चिना देखाउनु भयो भने मिल्छ मिल्दैन यहाँले चाहिँ फोनबाट अनलाइनबाट पनि भनिदिनुहुन्छ गुरु?
म भनिदिन्छु, जस्तो के भने सबै व्यक्ति काठमाडौँ त्यति हेराउन आउनुहुन्छ भन्ने छैन।
हो।
कति अमेरिकाबाट फोन गर्नुहुन्छ, कोही बेलायतबाट, कोही अस्ट्रेलियाबाट, जापानबाट होइन। अहिले नेपालीहरू संसार पुग्नु भएको छ, त्यस कारणले गर्दा कसैको बाहिर विवाह भएको परिस्थिति पनि छ, कोही भनेको यहाँ सल्लाह गरेर बाहिर विवाह गर्न पुग्नु भएको पनि हुन्छ। त्यस कारणले गर्दा जहाँ जुन ठाउँबाट भए पनि अहिलेसम्म त्यो सल्लाह दिइराखिएको छ होइन। अब त्यो अनलाइनबाट पनि त्यो सम्भव भइ नै हाल्छ होइन। अब हामीले अनलाइनको माध्यम हुन्छ, वाट्सएपबाट पनि हामी जोडिन सक्छौँ होइन, मेसेन्जरबाट जोडिन सक्छौँ आदि कुराहरू छन्। यो बाटो त आजसम्म भइराखेकै छ, चलिराखेकै छ। यही बमोजिम यहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ।
भनेपछि चिना मिलेन भने यहाँले जसरी अब डिभोर्स हुन्छ भन्नुभयो, जस्तो एकजना चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटाको अहिले डिभोर्स भयो नि, भनेपछि उहाँको चिनै नमिलेको कारणै डिभोर्स भएको हो गुरु त्यसो भने?
यो अहिले चाहिँ कस्तो भने यो डिभोर्सको चाहिँ लगभग भनेको एक किसिमको यो फेसन जस्तै विश्वव्यापी नै भयो होइन।
हो।
प्रेम पनि हुने, विवाहभन्दा पहिले प्रेम हुने, सम्बन्धहरू सबै विवाहभन्दा पहिले धेरै नै भइसक्ने, पछि भनेको विवाह पछाडि भनेको चाहिँ उसले पनि सम्बन्ध बिछोड गर, उसले पनि गर, उसले पनि गर, म योभन्दा तँ पो राम्रो हुन्थ्यो कि योभन्दा तँ पो ठिक हो कि भनेर यो अलिकति एक किसिमको अहिलेको यो फेसन जस्तो भएको छ। के छ भनेदेखि जो व्यक्तिको नमिलेका व्यक्तिको सँगै जीवन बिताउन पनि गाह्रो हुन्छ। तर के छ भनेदेखि अब मान्छेको भनेको बदनाम भएर डिभोर्स हुनुभन्दा एउटा के भनेदेखि बरु आफ्नो आफ्नो हिसाबले गरिखाने, आफ्नो जीवनको बारेमा बाहिर चाहिँ सदासुला नहुनु राम्रो हुन्छ। अहिले चाहिँ हेर्नुहोस् न, कलाकार क्षेत्र भन्नुहोस् कि चाहे अरू भन्नुहोस्, धेरैको यस्तो छ। अब यो कसलाई के दोष दिने र अब हामी ज्योतिषले भन्ने कुरा सिधै हो, मिलेको राशि मिलेको र गण मिलेको भए तपाईँको माया श्रीमान श्रीमतीमा अति हुन्छ, मिलेको छैन भने त्यस्तै सम्बन्ध बिछोड हुन्छ, झगडा हुन्छ आदि कुराहरू हुन्छ।
भनेपछि मिलेको खण्डमा डिभोर्स कुनै हालतमा हुँदैन गुरु?
हुँदैन, हुँदैन, एक्लै त्यो हुँदैन।
100% हुँदैन।
मिलेको खण्डमा किन हुँदैन भन्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिको अब राशि मिल्यो, मन मिल्यो, त्यसपछि गण मिल्यो होइन, यी आदि कुराहरू मिलिसकेपछि त एक्लै अर्कालाई माया गर्दछन्, भित्री मनदेखि माया गर्छन् भने माया गरेको व्यक्तिको डिभोर्स हुने कुरै आउँदैन, मिलेका व्यक्तिको डिभोर्स हुँदैन।
गुरु, अब बिस्तारै मान्छेहरूले धर्म कर्मतिर अहिलेका पिँढीहरूले कतिको हुन्छ नि, अब यो चिना टिप्पण बनाउने कुराहरू कतिको अहिलेको पिँढीले कतिको विश्वास गर्छन्? यहाँ धेरै वर्ष भयो।
होइन हजुर, होइन, एकदम गर्नुहुन्छ, किनभनेदेखि उहाँहरूले संसार देखेको छ। अनि अहिलेको सामाजिक सञ्जालमा भनेको आफ्नो मोबाइलबाट भनेको कसको सम्बन्ध बिग्रो, के भयो कसो भयो भन्ने कुरामा सबैलाई थाहा छ। तर के छ भने अहिलेका युवा युवतीहरूमा एउटा कुराको कमजोरी चाहिँ के देखिन्छ भने, विशेष गरेर कमजोरी देखिने पाटो भनेको चाहिँ अलिकति के छ भनेदेखि हामी जो भविष्य बिताउन जाँदैछौँ भने हाम्रो राशि चिना गण गुण मिल्छ मिल्दैन भनेर अलिकति हेराउने कुरामा चाहिँ कति व्यक्ति त सजग हुनुहुन्छ, गर्नु पनि हुन्छ होइन, कति व्यक्तिले चाहिँ त्यो कुराहरू गर्नु।